नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। मेरो नाम आकाश हो। अब म भन्न गइरहेको घटना म र मेरो दुई साथीहरूसँग घटेको डर लाग्दो घटना हो। यो घटना सायद 2065-66 सालतिरको घटना हो। मलाई अझै पनि याद छ कि त्यति बेला देवघाटमा मानवहरूको खोपडी र कंकाल हड्डीहरू भेटिएको थियो र पछि फेरि अनुसन्धान गर्दा त्यहाँ थुप्रै मात्रामा कंकाल र हड्डीहरू पाइएको थियो। अन्तत शव जलाउने ठाउँ भएर हड्डीहरू भेटिएको भनेर यो कुरालाई टालियो। त्यहाँका स्थानीयहरूले चाहिँ रातको समयमा चार महिलाहरू आफ्नो शरीरमा आगो लगाई नाच्छन् भनेर उनीहरूले प्रहरीहरूलाई जानकारी पनि गराएका थिए। तर समय नमिलेको भनौँ कि के नमिलेको, प्रहरी त्यस ठाउँमा जाँदा चाहिँ त्यहाँ चार महिलाहरू आगो आफ्नो शरीरमा लगाएर नाचेको दृश्य उनीहरूले कहिले पनि देखेनन् रे। तर रातको समयमा भने आज पनि मानिसहरू त्यस ठाउँमा जान अझै पनि डराउँछन्। म र मेरो दुई साथी भने एकदम चञ्चले खालको थियौँ। जे नगर भन्दा पनि त्यही गर्नुपर्ने। एक दिन छुट्टीको बेला म र मेरो दुई साथीहरू चलचित्र हेर्न गएका थियौँ। त्यति बेला हाम्रो परीक्षा सकिएर एक हप्ताको लागि कलेज बिदा थियो। त्यो बेला घर बसेर समय के खेरा फाल्ने भनेर हामी तिनैजना चलचित्र हेर्न गयौँ। तर हामी चलचित्र नसकिँदा नै हलबाट बाहिर निस्कियौँ, किनभने त्यो चलचित्र एकदम झ्याउ लाग्दो खाले थियो। त्यसैले हामी हलबाट निस्किएर रेस्टुरेन्टतिर छिर्यौँ। रेस्टुरेन्टमा खाजा खाँदै गर्दा मेरो साथी अनुपले भन्यो, चलचित्र पनि हेरियो, खाजा पनि खाइयो, अब कहाँ जाने हो त केटा हो? त्यही बेला मेरो दिमागमा देवघाट भनेर याद आयो अनि मैले भने, तिमीहरूलाई थाहा छ कि नै, रातको समयमा चार महिलाहरू देवघाटमा आफ्नो शरीरमा आगो लगाएर नाच्छन् रे त। त्यसपछि अनुपले भन्यो, साँच्चै आगो लगाएर नाच्छन् र? झुटो त बोले छैनौ नि? अनि मैले फेरि भने, त्यहाँका छेउछाउका स्थानीयहरूले पनि चार महिला आगो लगाएर नाचेको दृश्य उनीहरूले पनि देखेका छन् रे। तर प्रहरीले चाहिँ अहिलेसम्म त्यस्तो दृश्य फेला पारेका छैनन् रे। अब यो सत्य हो कि झुटो हो त्यो त त्यहाँ पुगेर नै हामीलाई थाहा हुन्छ। मेरो यो कुरा सुनेपछि मेरो अर्को साथी दिलीपले भन्यो, ल केटा हो, आज त्यहीँ जाम न त। त्यसपछि हामी तिनैजना त्यता साँझ पखतिर जाने भनेर निर्णय गर्यौँ। त्यो रेस्टुरेन्टमा खाजाको पैसा तिरेर हामी सबैजना आ-आफ्नो घरतर्फ गयौँ। केही समयपछि म घर पुगेर पल्टिँदै आराम गरिरहेको थिएँ र त्यति बेला मोबाइलमा म मेरो दुई साथीहरूसँग कुरा पनि गरिरहेको थिएँ र हामी तिनैजनाले होटलमा एउटा रुम लिएर देवघाटबाट फर्किँदा त्यतै बस्ने योजना बनायौँ। मैले चाहिँ घरमा आमालाई आज राति साथीको जन्मदिनको पार्टी भएकाले साथीकै घर खानपिन गरेर उतै बस्छु भनेर बहाना बनाएँ। सुरुमा त आमाले मान्नु भइरहेको थिएन, तर साथीको जन्मदिन भनेपछि होला आमाले उतै बस्ने अनुमति मलाई दिनुभयो। त्यसपछि म एकदम खुसी भएँ र मनमा नै त्यो देवघाटबारे सोचिरहेको थिएँ। त्यसपछि करिब 6:30 बजेतिर साँझ पख म घरबाट निस्किएँ। हामी तिनैजना साथीको घर दूरीमा नभएकाले हाम्रो छिटै भेट भयो। भेट भइसकेपछि अनुपले चिनेको होटलमा फोन गरेर एउटा रुम बुक गर्यो। त्यसपछि हामी तिनैजना चितवन नारायण घाटको पुलचोकबाट तनहुँको देवघाटतर्फ लाग्यौँ। देवघाट धाम भने त्रिशुली र गण्डकीको बिचमा पर्छ। केही समयपछि हामी त्रिशुली नदी पार गर्न भनी झुलुङ्गे पुलमा आइपुग्यौँ। त्यहाँ आइपुग्दा भने 6:30 बजिरहेको थियो। त्यही बेला दिलीपले भन्यो, यति चाँडो त ती चार महिलाहरू त्यहाँ देखिँदैनन् होला, बरु अहिले कतै गएर खाना खाऊ, भोक पनि लागिरहेको छ। दिलीपको यो कुरा हामीलाई ठिकै लाग्यो।
त्यसैले हामी पुल तरेपछि देवघाट धामको बस्तीतिर अगाडि बढ्यौँ। त्यहाँ पुगेर हामी एउटा चिनेको खाजा घरमा गएर खाना खायौँ। खाना खाएर हामी खाजा घरको अङ्कलसँग कुरा गर्न थाल्यौँ। खाजा घरको अङ्कलले भन्नुभयो, बाबुहरूको यति राति कहाँसम्मको गन्तव्य हो? अनि मैले भने, कहीँ होइन अङ्कल, यहाँ घुम्न आएका थियौँ, अब एकैछिनपछि फर्किहाल्छौँ। त्यसपछि अङ्कलले भन्नुभयो, अलि होसियार हुनु है, तिमीहरूलाई थाहा छ कि नै यो समयमा भूत प्रेत आत्माहरूले तर्साउने गर्छन् र यो ठाउँमा यस्तो घटनाहरू धेरै भइसकेका छन्। बरु तिमीहरू आज यहीँ बस, कोठा पनि सस्तोमा मिलाइदिन्छु। अङ्कलको यो कुरा सुनेर मैले भने, होइन अङ्कल, हामीले अघि नै रुम बुक गरिसकेका छौँ, हामी उतै जान्छौँ। यति भनेर हामी तीनजना त्यहाँबाट निस्कियौँ अनि बगरतर्फ अगाडि लाग्यौँ। हामी जब बगर पुग्यौँ, हामीले त्यहाँ सब जलाएर बचेका काठका दाउराहरू मात्र देख्यौँ। त्यो जलेका दाउराहरूको टुक्रा देखिनु त्यहाँ स्वाभाविक नै थियो। हामी त्यहाँ चारैतिर घुम्यौँ, तर त्यहाँ हामीले त्यस्तो डर लाग्दो चिजहरू भने केही पनि देखेनौँ। त्यसपछि त्यहाँ केही देखिन्छ कि भनेर हामी त्यतै करिब आधा घन्टासम्म कुरेर बस्यौँ, तर त्यहाँ हामीले न त त्यो चार महिला देख्यौँ न त अरू नै। त्यस्तो केही नदेखिएपछि हामी त्यहाँबाट फर्किने निर्णय गर्यौँ अनि केही अगाडि पुगेर बगरबाट मासतिर लाग्यौँ। तर जब हामी मासतिर लाग्यौँ, हामीले कोही मानिस हिँडेको जस्तो आवाज सुन्यौँ। त्यो हिँडिरहेको आवाज चाहिँ त्यही बगरतिरबाट आइरहेको थियो। हामी तिनैजनाले त्यो आवाज एकदम प्रष्टै सुनिरहेका थियौँ। त्यसपछि हामी तिनैजना हस्याङ फस्याङ गर्दै हाम्रो नजिक भएको एउटा ठुलो रुख पछाडि गएर बगरतर्फ हेर्न थाल्यौँ। सुरुमा भने हिँडिरहेको आवाज मात्र आइरहेको थियो, तर केही समयपछि हामीले देख्यौँ कि एकपछि अर्को गर्दै चारजना महिलाहरू बगरतर्फ आए। उनीहरूको पहिरन हेर्दा उनीहरूको घाँटीमा अनौठो किसिमको माला जस्तो थियो। उनीहरू हेर्दा वन मान्छे जस्तो देखिन्थे, तर मलाई यति थाहा थियो कि उनीहरू कुनै वन मान्छे होइनन् भनेर। सुरुमा भने उनीहरूको शरीरमा कुनै किसिमको आगो नदेखेकाले हामीले यही कतैको स्थानीय महिलाहरू होलान् भनेर सोच्यौँ। हामीलाई त्यही पनि डर भने लागिरहेको थियो, तर हामीले एक अर्कालाई व्यक्त गरिरहेका थिएनौँ। त्यसपछि ती चार महिलाहरूले त्यहाँ दाह संस्कार गरेर बचेका टुक्रा टाकी दाउराहरूलाई जम्मा गर्न थाले। दाउराहरू एक ठाउँमा जम्मा गरेर उनीहरूले आगो बाले। उनीहरूले आगो बालेको देखेर हामी अचम्म परिरहेका थियौँ, किनभने उनीहरूले न त मार्चिस न त लाइटर प्रयोग गरेका थिए। उनीहरूको हातले त्यो दाउराहरूमा छुने बित्तिकै भने आगो आफै बलिरहेको थियो। आगो बलिसकेपछि भने उनीहरूको अनुहारमा अनौठो खालको मुस्कान थियो। त्यसपछि म निकै डराइरहेको थिएँ। अब यहाँ धेरै बेर बस्न हुन्न भनी मैले मेरो दुई साथी दिलीप र अनुपलाई यहाँबाट निस्किम भनेर भने। तर मेरो दुई साथीहरू भने त्यहाँबाट जान मानिरहेका थिएनन्। त्यही बेला दिलीपले भन्यो, नडराउ न, डर त हामीलाई पनि लागिरहेको छ, तर तिनीहरूले आफ्नो शरीरमा आगो लगाउँछन् कि लगाउँदैनन् त्यो त हेर्नै बाँकी छ नि। दिलीपको यो कुरा सुनेपछि हामी त्यही रुख पछाडि लुकेर ती चार महिलालाई हेर्दै बस्यौँ। दाउरा बालेपछि भने ती चार महिलाहरू अनुहारमा अनौठो किसिमको मुस्कान लिएर आगोको वरिपरि घुमिरहेका थिए। उनीहरू आगोको वरिपरि घुमिरहँदा भने उनीहरू अर्कै भाषामा बोलिरहेका थिए।
अथवा गीत गाइरहेका थिए, त्यो हामीले ठम्याउन सकेनौँ। 10-12 पटक आगोको वरिपरि घुमिसकेपछि ती चार महिलाहरू नदीतर्फ गए। नदीमा गएर ती चार महिलाहरूले नदीको पानी आफूमाथि खनाए। त्यसपछि फेरि उनीहरू आगोको वरिपरि गएर घुम्न थाले। उनीहरूमध्ये एक महिलाले आगो वरिपरि घुम्दै गर्दा आगोको एउटा बलिरहेको दाउरा हातमा उठाएर शरीरमा आगो लगाइन्। त्यो दृश्य देखेर हामी त सिरिङ्गै भयौँ। त्यो नदीको पानी भने उनीहरूको लागि आगो बाल्ने मट्टीतेल जस्तो काम गरिरहेको थियो, किनभने उनीहरूको शरीर पानीले भिजेको थियो। पानीले भिजेको शरीरमा आगो सजिलै लागेको देख्दा हामी अचम्म मानिरहेका थियौँ। त्यसपछि एकपछि अर्को गर्दै सबै महिलाहरूले दाउरा उठाएर आफ्नो शरीरमा आगो लगाए। आगो लगाएपछि भने उनीहरू कसैलाई आगोले पोलेको महसुस भइरहेको थिएन। शरीरमा आगो लगाइसकेपछि ती चार महिलाहरू फेरि आगोको वरिपरि घुम्दै गाउँदै नाच्न थाले। उनीहरू अर्कै भाषामा गीत गाइरहेका थिए। त्यति बेला भने मलाई रक्सी लाएर लट्ठिए जस्तो भइरहेको थियो। मेरो साथी दिलीप र अनुप भने डर लागे पनि ती चार महिलालाई हेरिरहेका थिए। केही समयपछि भने ती चार महिलाहरू एकपछि अर्को गर्दै आफै बिलाउन थाले। उनीहरू बिलाएपछि भने मलाई लट्ठिन पनि छोड्यो र अहिले भने सबै सामान्य भएको जस्तो मलाई महसुस भइरहेको थियो। तर त्यहाँ बगरतिर भने आगो बलिरहेको नै थियो। त्यसपछि मैले दिलीप र अनुपलाई यहाँबाट छिटो निस्कम भनेर भने। अनि दिलीपले भन्यो, केटा हो, आज हामी खाजा घरको अङ्कलकोमा नै बसौँ। हामीले बुक गरेको होटल यहाँबाट निकै टाढा छ। हामी त्यहाँ पुग्दासम्म हामीसँग जे पनि हुन सक्छ। त्यसपछि हामी तीनजना खाजा घरको अङ्कलको घरतर्फ अगाडि बढ्यौँ। अङ्कलको घर भने नजिकै थियो, तर डरका कारण हामीलाई छोटो बाटो पनि लामो लागिरहेको थियो। जब हामी अङ्कलको घरतर्फ हिँडिरहेका थियौँ, त्यही बेला कुनै महिला चिच्याएको आवाज हामीले सुन्यौँ। त्यसपछि हामीले एक अर्काको अनुहार हेर्न थाल्यौँ। डरका कारण हाम्रो हालत एकदम खराब भइरहेको थियो। त्यसपछि हामी एक अर्कासँग पनि केही नबोली दौडिन थाल्यौँ। दौडिँदै गर्दा भने हामी कसैलाई पनि पछाडि फर्किएर हेर्न समेत हिम्मत आइरहेको थिएन। हामी दौडिएर आधा बाटो आइसकेका थियौँ, तर त्यही बेला हाम्रो पछाडि कोही पछि लागेको जस्तो हामीलाई महसुस भयो। कोही हाम्रो पछाडि हामी सँगसँगै दौडिरहेको आवाज हामीले सुनिरहेका थियौँ। त्यसपछि अलिअलि हिम्मत जुटाएर हामीले बिस्तारै पछाडि फर्केर हेऱ्यौँ। जब हामी पछाडि फर्कियौँ, हामीले देख्यौँ कि त्यही चार महिलाहरू हाम्रो अगाडि उभिएका थिए। त्यति बेला भने हाम्रो त सातै गए जस्तो भयो र हामी डरले चिच्यायौँ। ती महिलाहरूको अनुहार हेर्दा हामी मानिसको जस्तो थियो, तर अर्कै किसिमको थियो। अब भने हामी हाम्रो पाइला सार्न समेत सकिरहेका थिएनौँ। आज हामीले जीवनको ठुलो गल्ती गर्यौँ भने हामीलाई महसुस भइरहेको थियो। हामीलाई अब यो हाम्रो अन्तिम पल हो जस्तो लागिरहेको थियो। हामीले भगवानको नाम जप्न बाहेक अरू केही उपाय हामीसँग थिएन। त्यसैले हामीले भगवानहरूलाई याद गरिरहेका थियौँ।
अनि त्यही बेला अचानक खाजा घरको अङ्कल एउटा हातमा टर्च र अर्को हातमा दाउरामा आगो बाल्दै हामी भएको ठाउँमा आइपुग्नुभयो। अङ्कल आइपुग्दा भने ती चार महिलाहरू कता बिलाए बिलाए। खाजा घरको अङ्कल त्यहाँ आइपुग्दा भने हामीलाई भगवान आएको जस्तो महसुस भयो। त्यसपछि खाजा घरको अङ्कलले हामी तिनैजनालाई आफ्नो घरमा लिएर जानुभयो। घर पुग्ने बित्तिकै उहाँले हामीलाई खरानीको टीका लगाइदिनु भयो अनि केही मन्त्र भनेर फुक्नुभयो। अङ्कलले भने झारफुक गर्ने काम पनि गर्नु हुँदो रहेछ। त्यसपछि मैले अङ्कललाई प्रश्न गरेँ, अङ्कल तपाईँ अचानक कसरी हामी भएको ठाउँमा आइपुग्नुभयो? यदि हजुर नआएको भए हामीसँग आज जे पनि हुन सक्थ्यो। त्यसपछि अङ्कलले भन्नुभयो, खासमा म सुत्न भनेर घरको ढोका बन्द गर्न थालेको थिएँ। त्यही बेला मैले चिच्चाएको आवाज सुने। त्यो चिच्चाएको आवाज तिमीहरूको जस्तो मलाई लागिरहेको थियो। त्यसैले म तिमीहरू अप्ठ्यारोमा पर्यो कि भनेर त्यता दौडिँदै आएको थिएँ। त्यसपछि हामीले सबै घटनाहरूबारे अङ्कललाई बतायौँ। त्यो रात हामीले अङ्कलको घरमै बितायौँ र भोलिपल्ट बिहानै आफ्नो आफ्नो घर फर्कियौँ। मैले आजसम्म पनि यो घटनाबारे आफ्नो परिवारलाई बताएको छैन र यो घटनापछि भने मैले त्यो ठाउँमा अहिलेसम्म पनि पाइला टेकेको छैन। साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो घटनाहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।